अब हामी सङ्घीयतामा छौँ र प्रदेश सरकार पनि हामी मध्येकै यही यिनै पार्टीहरूका हुन्, हामी सङ्घीय सरकार पनि यिनै पार्टीहरूको हो। त्यसकारण त्यहाँ धेरै आनको तान फरक पनि छैन। उही जिम्मेवार मान्छेहरू, पार्टीकै मान्छेहरू, सरकारका प्रमुखहरू सरकार चलाइरहेको अवस्था हो। त्यसकारणले अधिकारको प्रयोग तत्त ठाउँबाट गर्दा नै राम्रो हुन्छ। त्यसकारणले प्रदेश प्रहरीको सन्दर्भमा हामीले बार बार छलफल पनि गऱ्यौँ र अहिले तलको सरकारलाई सरकार जस्तो बनाउनका लागि शान्ति सुरक्षा लगायतका कुराहरू नहुँदाखेरि त्यो भइरहेको छैन। त्यसो हुँदा यहाँ आएको प्रस्ताव केमा अलिकति थोरै के गरौँ भन्दाखेरि कमा हामी के गरौँ, नेपाल सरकारले खटाएको नेपाल प्रहरीको भन्नेसम्म ठिक छ। त्यहाँ यो नायब होइन कि अतिरिक्त महानिरीक्षक सरहको, अतिरिक्त महानिरीक्षक सरहको त्यहाँको प्रमुख हुनुपर्छ प्रदेशको प्रमुख हुँदाखेरि
एआइजी नै।
एआइजी हुनुपर्छ त्यहाँ। एआइजी जो आइजीको रूपमा तल हुन्छ त्यसलाई भन्दा हामीले पिपिआइजी भनौँला, प्रदेश आइजी भनौँला, होइन, प्रदेश प्रहरी इन्सपेक्टर जनरल भन्ने कि प्रदेश प्रहरी इन्सपेक्टर भन्ने कि के भन्ने भनौँला त्यो है। तर त्यहाँ हुनुपर्छ एआइजी। त्यो किन हुनुपर्छ त भन्दाखेरि भोलि त्यो माथि आउने हो। माथि आउँदाखेरि त्यसका के निश्चित दरबन्दी यहाँ हेडक्वार्टरमा हुन्छन्, यहाँको मेट्रोमा हुन्छ, यस्तो ठाउँहरूमा हुन्छ र ती त्यसबाट प्रतिस्पर्धा अथवा त्यसबाट माथि आएर आइजी पनि हुनसक्छ, ऊ नआउँदा यहाँ उसको ट्रान्सफर पनि हुनसक्छ। त्यो किसिमले हामी जानुपर्छ एउटा। दोस्रो खमा प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा नेपाल प्रहरीबाट खटाइएको प्रहरी कर्मचारी रहनेछ भन्ने कुरा ठिक छ। त्यसको पछाडि के लेख्नु पर्यो भने प्रदेश प्रहरीले आफ्नो पूर्ति नगरेसम्म, होइन, प्रदेश प्रहरीले पूर्ति नगरेसम्म त ती हुने भयो, अहिले त पठाउने माथिबाट नै भयौँ। तर प्रदेश प्रहरीले जब पूर्ति गर्छ नि, पूर्ति गरिसकेपछि तिनी माथिका हुँदैनन्, ती स्वतः प्रदेशका हुन्छन्। अब प्रदेशमा एसएसपी र एसपी के गर्ने भन्ने प्रश्नमा मेरो विचारमा एसएसपी चाहिँदैन, एसपी भए पुग्छ कि। अनेक पदहरू किन राख्दै जानु पर्यो, धेरै पद होइन। एसपी राख्यो भने एसपी र एसएसपीको त्यति धेरै अन्तर नहोला, अनावश्यक पदहरू थप्न भन्दा पनि त्यो एउटा ऊ कम गरे पनि हुन्छ। किन जिल्लाहरूमा कुनै जिल्लामा एसपीले, कुनै जिल्लामा डिएसपीले अथवा कसले गर्ने त्यो खालको एउटा होला। अब त्यहाँ मिल्छ कि मिल्दैन। अब अर्को तेस्रो गमा खण्ड क र ख बमोजिम खटिएका प्रहरी कर्मचारीको दरबन्दी कायम गर्ने प्रयोजनका लागि प्रहरी प्रधान कार्यालयमा प्रदेश पुल दरबन्दी रहनेछ भन्ने छ। यहाँ प्रदेश पुल दरबन्दी प्रदेशको आपूर्ति नभएसम्मका लागि, प्रदेशले आफै सो पद आपूर्ति नगरेसम्मका लागि रहनेछ भनेपछि त्यहाँबाट पूर्ति हुन्छ। हामीले प्रदेशले के बनाउँछ, यहाँबाट कति वर्षमा बढुवा गर्ने भन्ने हुँदैन, प्रदेशले आफ्नो बनाउँछ, त्यहाँ प्रदेशको कानुन बनाउँछ र कति कतिमा बढुवा गर्ने भन्ने त्यहीँ बनाउँछ। डिएसपीलाई कतिमा एसपी बनाउँछ, एसपीलाई कतिमा माथि लैजान्छ भन्ने कुरा उसले बनाउँछ। अब एउटा समस्या कतिपय जिल्लामा पऱ्यो, एसएसपी नराख्न हुन्थ्यो, तर फेरि अहिले यहाँ मलाई के लाग्यो भने जस्तो जिल्लामा पनि एसपी रहने हुँदा एसएसपी पनि चाहिने भयो, तर कमान गर्न मिलेन, च्यान अफ कमान नमिल्ने भयो। कतिपय जिल्लामा एसपी नै, कतिपय जिल्लामा डिएसपीले नै कमान गर्नुपर्ने भने एसएसपी चाहिने जस्तो लाग्यो फेरि है, मैले सच्याएँ मैले अहिलेको कुरालाई। तर यसरी हामीले
यहाँ त एसएसबी छ फेरि, यहाँ त 3 नम्बर आउँदा त।
पदपूर्ति नभएसम्मका लागि भनेर हामी लेख्छौँ। उता कर्मचारीमा हामीले त्यही लेखेका छौँ, प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखेका छौँ हामीले। उता जाँदाखेरि प्रदेश कानुन बमोजिम हुनेछ भनेर लेखेका हुनाले प्रदेशले कानुन बनाएर सचिवहरू आफै राख्नेछ त्यहाँ भने जस्तै यहाँ पनि त्योसँग तालमेल मिलाएर हामीले राख्यो भने यसको समाधान, सजिलो समाधान त्यही नै हो। अहिले माथिको पुल दरीमा जाने कुरा पनि सही नै छ। अब डिएसपीसम्म अहिले नै तल हस्तान्तरण गर्ने कुरा पनि ठिक छ, बाँकी हामी क्रमशः पूर्ति गर्दै जाने गरी मिलाउँ।
उता त उपसचिव
यसमा अर्को कुरा के छ भने यो माथि आउने अहिले तल गएकालाई माथि आउने बाटो चाहिँ फेरि खुला राख्नुपर्छ।
अहिलेकालाई जानेहरूलाई।
अहिले पुल दरबन्दीमा जानेहरूलाई, पुल दरबन्दीमा जानेहरूको बाटो माथि आउने खुला राख्नुपर्छ।